अब सुधारबाट तल्लो भेगबाट लगभग एक्लै छु होइन। अब धेरैजनालाई मैले कन्भिन्स गर्ने कोसिस पनि गरेँ होइन। अब भनाइ के छ भने हामी खुलेर लाग्न सक्दैनौँ।
निर्माण धेरै विषयमा उहाँले चाहिँ पढेर एकदमै विद्वान हुनुहुन्छ र यस कारणले गर्दाखेरि उहाँले भोलिका दिनमा यहाँबाट जितेर जानुभयो भने।
कानुन अथवा नीति निर्माण गर्दै गर्दा किसानलाई मासिक रूपमा भुक्तानी गर्ने हो भने त्योभन्दा ठुलो के चाहिन्छ?
यो चुनाव किन आयो भन्दाखेरि भदौ 23 र 24 गते भएको जुन एउटा जेनजी जनआन्दोलन थियो,
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु न्युज बुलेटिन लिएर प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। तेह्रथुम जिल्लाको छथर शुक्रबारेमा आसन्न निर्वाचनलाई लक्षित गर्दै रा.स्व.पा का प्रतिनिधि सभाका उम्मेद्वार लगायत कार्यकर्ताहरूबाट घरदैलो कार्यक्रम भएको छ। रा.स्व.पा ले चुनावी माहौललाई मध्यनजर गर्दै आफ्नै पार्टी कार्यालयमा समेत समीक्षा तथा अन्तर्क्रिया कार्यक्रम गरेको छ। उक्त बैठकलाई उम्मेद्वार सुरेन्द्र कार्कीले सम्बोधन गर्नुभएको थियो। एक रिपोर्ट।
यो 82 सालको चुनाव हो भनेको आवधिक निर्वाचन त 5-5 वर्षमा हुने हो, तर हामी चाहिँ लगभग 3.5 वर्षपछि नै हामीले 3-3.5 वर्षपछि नै चुनाव पायौँ। यो चुनाव किन आयो भन्दाखेरि भदौ 23 र 24 गते भएको जुन एउटा जेनजी जनआन्दोलन थियो त्यसले गरेर आयो। त्यो जनआन्दोलन किन भयो भन्नुहुन्छ भन्दाखेरि यो राजनीति शास्त्रमा चाहिँ यो शक्ति पृथकीकरण र शक्ति सन्तुलनको यो दुईटा दृष्टिकोणलाई चाहिँ अत्यन्तै महत्त्वका साथ हेरिन्छ क्या। भदौ 23 र 24 गतेभन्दा अगाडि राष्ट्रको सिनारियो कस्तो थियो भन्नुहुन्छ भने दुई ठुला शक्ति नेपाली कङ्ग्रेस र नेकपा एमाले, एउटा लेफ्ट अर्को राइट, दुईटै शक्ति मिलेर सरकार चलाइराखेको थिए। त्यो भनेको यस्तो डरलाग्दो स्थिति हो, राज्य प्रतिपक्षीविहीन थियो। एउटा सरकारमा हुँदा एउटा प्रतिपक्षी बन्नुपर्ने हो नि त होइन, शक्ति सन्तुलनको हिसाबले लेफ्ट र राइटहरू एक ठाउँमा आइसकेपछि प्रतिपक्षी को बन्न बाध्य भयो भन्दा जनता। जब जनता प्रतिपक्षी बन्नुपर्छ उसको लागि त सदन हुँदैन, उसको लागि त सडक हुन्छ। सडकमा भिड आउँछ, बुद्धि एउटा मान्छेको हुन्छ, भिडको बुद्धि हुँदैन। हेर्नुहोस्, सडकले गर्न सक्ने अधिकतम भनेको सत्ता पलट हो, त्यो पनि त्यो भिडले गर्ने भनेको जनतालाई कहिले पनि प्रतिपक्षी बन्ने किसिमको माहौल राज्यले सृजना गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो सिनारीले पनि देखाएको छ। यस मानेमा नेपाली कङ्ग्रेसको अहिलेको सभापति गगन थापाले त एक्नोलेज पनि गर्नुभयो होइन, तर अरू पार्टीले त अब जेनजी जनआन्दोलनलाई पनि आतङ्कवाद, हामीलाई आतङ्ककारीको संज्ञा पनि दिनुभयो होइन। अब जे होस्, स्वागतयोग्य कुरा के छ भने उहाँहरू चुनावमा हुनुहुने भएको छ, त्यो भनेको अप्रत्यक्ष रूपमा स्वीकारोक्ति नै होला। अब एउटा सांसदको रूपमा चाहिँ यसपालि सबैभन्दा ठुलो चुनौती के छ भन्नुहुन्छ भने 2072 सालको संविधानको अभ्यास गरेको हामीले 10 वर्ष भयो होइन। अत्यन्तै अग्रगामी संविधान पनि छ, अलिकति महत्त्वाकांक्षी संविधान पनि छ हाम्रो। महत्त्वाकांक्षी चाहिँ मैले किन भनेको भने त्यसको तपाईँहरूले कतिको अध्ययन गर्नुभएको छ त्यसको अरू धेरै पढ्नै पर्दैन। राज्यको नीति, यो निर्देशक सिद्धान्तहरू नै पढ्नुभयो भने पनि हाम्रो मौजुदा क्षमताभन्दा अत्यन्तै महत्त्वाकांक्षी छ क्या। तथापि संविधान हाम्रो अग्रगामी नै छ होइन। त्यहाँभित्र केही आधारभूत व्यवस्थाहरूलाई लिएर ठुलो प्रश्न चिन्ह खडा भएको छ। ती आधारभूत कुरा भनेको अहिले शासकीय स्वरूपको कुरा आइरहेको छ होइन। अहिलेको संसदीय व्यवस्थाले चाहिँ बहुमत दिन सकेन नि त। अघि कसले भन्दै हुनुहुन्थ्यो, सायद हाम्रो सभापतिज्यूले भन्दै हुनुहुन्थ्यो, कस्तो भने कुनै पनि संविधानले कुनै पनि दललाई दुई तिहाई ल्याउन सजिलो बनाइदिनु हुँदैन, तर बहुमत ल्याउन चाहिँ अलिकति सजिलै बनाइदिनुपर्छ। किनभने बहुमत भयो भने मात्रै सरकार स्थिर हुन्छ नि त। तर दुई तिहाई नै ल्याउन सजिलो भयो भने चाहिँ कुनै पनि दल स्वेच्छाचारी हुने खतरा पनि रहन्छ। र दुई तिहाईको अर्थ के हुन्छ भने संविधान संशोधन। संविधान संशोधन भनेको ज्यादै संवेदनशील विषय हो र यो कुनै एउटा दलको पहलमा हुने भन्दा पनि समग्र दलको पहलमा भएको चाहिँ दिगो हुन्छ, प्रभावकारी हुन्छ भन्ने एउटा अन्तर्य पनि हो। त्यसैले यो दुई तिहाई भन्दा पनि एउटा बहुमतको सरकार बन्न सकिने किसिमको निर्वाचन प्रणाली चाहिँ यो अहिलेको संविधान संशोधन मार्फत कसरी ल्याउन सकिन्छ भन्ने अहिलेको अत्यन्तै ठुलो चासोको विषय हो।
यसै सन्दर्भमा त यो प्रत्यक्ष कार्यकारीको कुरा आइरहेको हो नि होइन। अहिलेकोले चाहिँ स्थिर सरकार दिएन, प्रत्यक्ष कार्यकारी भयो भने हुन्छ कि भन्ने हो। यस विषयमा तपाईँहरू अत्यन्तै निर्धक्क हुनुभयो हुन्छ। अरूले के गरे मलाई थाहा छैन, तर हामी चाहिँ अस्ति माघ 26 गतेभन्दा अगाडिसम्म पनि क्यान्डिडेट त कोही विकल्प दिनै पर्छ, कोही हामी नयाँ आउला भन्ने नै थियो, म नै भन्ने थिएन। तर एजेन्डा के बोकेर जाने भन्ने विषयमा चाहिँ हामीले पचासौँ छलफल र अन्तर्क्रियाहरू गरिसकेको थियौँ। अब स्वर्णिम वाग्लेले पनि अब एउटा रा.स्व.पा को मुखपत्र बनेर थुप्रै चाहिँ कार्यक्रमहरूमा अन्तर्क्रिया गरी पनि राख्नु भएको हुन्छ होइन। अब शासक मैले थोरै गहिरो नै कुरा गरेर, किनभने तपाईँ हामीलाई थाहा हुनुपर्छ, भोलि जनताले सोध्ला नि त, किनभने यहाँ केवल जनता मात्रै हुनुहुन्न, आफ्नो आफ्नो स्थानको सबै नेता नै हुनुहुन्छ। अब संविधान यो शासकीय स्वरूपको सवालमा चाहिँ अहिलेको यथास्थितिवाद, यसबाट चाहिँ स्थिर सरकार आउँदैन, यो कुरामा हामी सबैको स्पष्ट बुझाइ यही नै हो। अब कसरी ल्याउने त भन्ने सवालमा हामीसँग तिनवटा विकल्प छन्।
हामी
घन्टी लिएर आउनु भएको छ,
ल ठिक छ, विजय गर्नु, हामीले जनताको सेवा गर्छौँ। अब हामीले के भन्नु होइन, सेवा हो, मौका त सबको दिन्छौँ अब होइन।
होइन? एकदम सेवा गर्नको लागि मौका दिनु पर्यो नि त। मत परिवर्तन गर्नु पर्यो यसपालि घन्टीमा।
प्रायश्चित अलिक गर्न पर्यो, प्रायश्चित गर्न पर्यो क्या हो एकदम।
पर्यो, हुन्छ हुन्छ। यसपालि चाहिँ अरू जे जे भयो नि मत मात्रै भयो भने परिवर्तन गर्नु पर्यो है। बुझ्नु भएको छ एकदम राम्रोसँग। ल हुन्छ, हस् हस् हस्। ल चुपचाप यसपालि मत परिवर्तन है। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार यसपालि चाहिँ बेला हाम्रो है, घन्टी चुनाव चिन्हमा चाहिँ यहाँहरूले मत परिवर्तन गर्नु पर्यो यसपालि।
ठाउँ परिवर्तन गर्नको लागि
अरूलाई हेऱ्यौँ पटक पटक, यसपालि हेरौँ हामीलाई है। अब एकपल्ट ल, होइन टेन्सन लिएको होइन है,
मत पनि परिवर्तन गर्यो, ठाउँ पनि परिवर्तन भयो क्या।
होइन हाम्रो पुस्तामा त भन्नै पर्दैन खासै।
घन्टीलाई भोट दिएपछि त केही हुन्छ कि भन्ने आश
धन्यवाद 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 धन्यवाद।
हेरेर दिने नि आँखा।
हजुर हो त, म त यहाँको के के कामले आए पनि राख्थेँ। यसपालि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म उम्मेदवार भएको छु तेह्रथुममा। यसपालि अरू जे जे भए पनि सर मत परिवर्तन गर्नु पर्यो है।
युवालाई
यसपालि यो 84को चुनाव होइन, 82को चुनाव हो। यसपालि म्यान्डेट हामीलाई हो, त्यसको रेस्पेक्ट तपाईँहरू सबैले गरिदिनु पर्यो। अब उम्मेदवार देखि नै हाल्नुभयो, केही गुनासो छन् केही छन् भन्ने भन्न पाउनुभयो, म जवाब दिन्छु होइन।
ठिकै छ।
होइन भने अब हाम्रो त नारै छ चुपचाप घन्टी साफा। नमस्ते। ल म घन्टी चुनाव चिन्हको उम्मेदवार सुरेन्द्र कार्की। हजुर हजुर। ल यसपालि चाहिँ मत परिवर्तन गर्नु पर्यो है घन्टी चुनाव चिन्हमा। ल सरहरू दिदी सबैलाई नमस्ते नमस्ते। ल म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार। यसपालि हामीलाई त के भन्नै परेन हाम्रो जेनेरेसनलाई। ल यसपालि चाहिँ घन्टीमा मत परिवर्तन गर्नु पर्यो है। हो घरमा तपाईँसँग नै मागे आएको थियो भन्दैन, एउटा भाइ आएको थियो घन्टी चुनाव चिन्हमा हाल्नु भन्दै थियो भन्दै। ल पार्टीको तर्फबाट उम्मेदवार यसपालि घन्टी चुनाव चिन्हबाट यसपालि चाहिँ यहाँहरूले मत परिवर्तन गरेर हेर्नु पर्यो है। सामाजिक सञ्जालमा हेर्नु भएकै होला थुप्रै मेरा बारेमा हाम्रा बारेमा है। अब यसो तुलना गर्नु पर्यो, भयमध्येका राम्रोलाई मतदान गर्नु पर्यो है। यहाँभन्दा के भनौँ है। ल चुनावको माहौल छ, भोट माग्दै हिँडेको। म चाहिँ सुरेन्द्र कार्की, घन्टी चुनाव चिन्हको उम्मेदवार।
ल ल
यसपालि चाहिँ युवाको बेला हो, यसपालि हाम्रो बेला भनेर सबैले अगाडि बढाएका छन् मलाई। तपाईँहरूले पनि थुप्रै 17 साल 15 सालको आम निर्वाचनदेखि तपाईँहरूलाई त पक्कै थाहा छ। यसपालि 82को चुनाव भयो, एकपल्ट यो नातिलाई विश्वास गरेर हेर्नु पर्यो है।
ल ल ल, खाना खाँदै खाना खाँदा यहाँसम्म आइसकेपछि के हो?
भयो हो त्यही त।
है तपाईँलाई मैले एकदम राम्रो चिनेको छु, तपाईँलाई चिन्ता छ होइन?
हो,
हामी चिनेको सधैँ हो नि त, मम्मी हामीसँगै हो।
ए लु लु, हेर्नु त।
त्यो एकदम राम्रो छ युवा नेता, अब त्यसलाई चाहिएको।
हजुर हजुर,
ल ठिक छ बाबु,
ल भोट माग्न पनि आएका
है म भन्छु आस्था
ल बाबु आशीर्वाद। ल
घन्टी छाप।
परिवर्तन गर्नु परेन, तर यसपालि मत परिवर्तन गर्नु पर्यो है।
ठिक छ बाबु, ठिक छ।
है तपाईँहरू राम्रो मान्छेले मौका पाउनु भएको भएदेखि हामी आउनु पर्थेन हेर्नु होइन।
हजुर
यो अत्यन्तै हामी हस्तक्षेपकारी निर्णय लिन बाध्यता भयो, त्यसलाई ससम्मान यहाँहरूले मतदानमा परिणत गरिदिनु पर्यो है।
होइन ठिक छ। हुन्छ, मम्मीलाई भन्नु त्यहाँ शुक्रबारेमा दिपा आन्टीले एकदम गर्नुभएको छ भन्नु।
ए हस् हस् हस्, धन्यवाद।
मम्मी हामी एउटै हो नि त। अब ठिकै छ बाबु, त्यस्तै हो, अब देश अब त्यस्तै छ त, अब समय परिस्थिति ल्याएको कुरा होइन। ठिक छ बाबु, ल ल उच्च।
ल हस्, धन्यवाद। तपाईँहरूको पीडा दुःख त्यो मैले महसुस गरेको छु। हुन त सबैले यसै भन्लान्, अर्को फटाएर यही भन्दैछ भन्नु होला मनमा नै। एकपल्ट यसपालि मौका दिनु पर्यो
त्यो त भइहाल्छ नि।
है, तपाईँलाई निराश बनाउँदैन उहाँले।
क्लियर हो।
ए त्यसो हो, ए पावर के हुन्छ देखाउन मद्दत गरिदिनु पर्यो। के भनौँ यहाँलाई त्यहाँबाट है।
तेह्रथुम घन्टी है, तेह्रथुम
सबैजनालाई नमस्ते। को को हुनुहुन्छ? ए हाम्रो जेनजीहरू पनि हुनुहुन्छ। लु म चाहिँ सुरेन्द्र कार्की है, यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हको उम्मेदवार। सबैले युवालाई अगाडि बढाउनुपर्छ, युवालाई अगाडि बढाउनुपर्छ भन्ने अगाडि बढाउनु भएको छ। अब युवाहरूले साथ समर्थन जनाइदिनु पर्यो है। ल म एकदमै निर्धक्क भएँ।
हस् मात्रै भनेर भएन, यता घन्टी पनि बक्रेदाको साथ है।
ल ल ल भयो है। ल म पनि पेसाले यही हो, सिभिल इन्जिनियरै हो, गर्दै गर्छु। अब यसपालि म चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हबाट उठेको छु है। अब साह्रै बुढापाकाहरूलाई हेऱ्यो, युवा। म चाहिँ सुरेन्द्र कार्की, घर मेरो उता जन्मेको फेदा, पछि सरेको म्याङलुङमा, अनि म इन्जिनियर पेसाले। यसपालि चाहिँ के अरे युवा आउनुपर्छ भने राजनीतिमा साह्रै सबै साथीहरूले मलाई अगाडि लाए, हामी पछाडि छौँ भनेर। ल नातिको लागि यसपालि चाहिँ मत परिवर्तन घन्टीमा यसपालि।
हुन्छ बाबु, हुन्छ हुन्छ बाबु। घन्टी भनेपछि त बिर्सिँदैन नि त, बिहान बेलुका पूजा गर्नुपर्ने, अनि घन्टी त बिर्सिँदै बिर्सिँदैन बाबु।
हो त्यही भएर ल हुन्छ। ल नाति आएको थियो भनेर भनिदिनु ल।
अनि जितेर फेरि उतै घर नबस्नु, फेरि जितेर फेरि आउनु है बाबु।
होइन, राम्रो काम गरिएछ भने यसरी फेरि आउन सकिएला, आँखा जुदाउन सकिएला, नत्र भने त उही त हो।
आउनुपर्छ हजुर। अब फेरि राम्रो खोज्नु पर्यो नि।
हो, राम्रो खोज्नु पर्यो।
फेरि
हो त्यस्तो हो। राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनावको उम्मेदवार युवा चाहियो भनेर साह्रै भन्नुहुँदै थियो अरे, आएको छु। अब आफूले त मत हाल्नुहुन्छ, अरूलाई पनि हाल्न लगाउनु पर्यो, जिताउनु पर्यो है।
हुन्छ हुन्छ।
ल ल ल, एकदम अपेक्षा गरेँ। हस्।
भोट हाल्ने भनिदिइरहेछ।
यहाँहरूलाई पनि घन्टी बजाएर स्वागत छ।
ए सागरले यहाँ हेर्नु, यहाँ
भनेपछि छोरीले चाहिँ केमा भोट हाल्ने कुरा भइरहेछ अस्ट्रेलियाबाट?
घन्टी घन्टी
ल अस्ट्रेलियाबाट समेत घन्टीमा भोट हाल्ने कुरो आयो। ल
सबलाई घन्टी भन, पार्टी त्यो नभने पनि घन्टी भोट हाल्ने चाहिँ।
घन्टी जिन्दाबाद।
घन्टी बज।
अब होइन, म सबैलाई भन्छु, म नआएको भए तपाईँ। ल म चाहिँ हो त, म सुरेन्द्र कार्की, बुवा सुरेन्द्र कार्की, म यो घन्टी चुनाव चिन्हको उम्मेदवार। ल यसपालि सबैले युवा आउनुपर्छ अगाडि भनेर भन्नुभयो, आएको छु। पेसाले म इन्जिनियर पनि हुँ। यसपालि चाहिँ तपाईँहरूले एकपल्ट मत परिवर्तन गरेर घन्टीमा एकपल्ट छाप दिएर जिताएर हेर्नु पर्यो है।
ए हो।
हो, अनि त्यो पनि भयो। अनि अब अरू योग्यता क्षमता नि सबै हेर्नु पर्यो होइन। लु म ढुक्क भएँ है त। बुवा केही छ देखेँ जस्तो पो लागेको थियो।
हुन सक्छ, तेह्रथुमकै घर हो।
त्यही त। लु
तेह्रथुम नै भएपछि तेह्रथुमीले नदेखेर भएन नि।
ल सेवारो नमस्ते। म चाहिँ यसपालि घन्टी चुनाव चिन्हको उम्मेदवार सुरेन्द्र कार्की, म्याङलुङको हो।
अब भोट हाल्ने मान्छेलाई हेर्नु पऱ्यो नि त कस्तो कस्तो हो भनेर, होइन? भनिदिनु है, आएको थियो छोरो आएको थियो भनेर। यसपालि चाहिँ घन्टी चुनाव चिन्हमा मत परिवर्तन गरिदिनु पर्यो, अरू त के भन्ने र है। ल यसपालि हामीलाई हेरिदिनु पर्यो ल, मैले अनुरोध गरेँ। ल आमा, ल
उहाँ फेरि जेन्जीबाटै आउनुभएको है।
जेन्जीबाटै अनि ठिक छ त।
मैले हाततिर
ए म त जेन्जी वाइमा परेँ, तर राई पनि जेन्जी चाहिँ हुन्छ।
चल्नु भन्नुभयो।
पिर नगर्नु ल, बधाई छ तपाईँलाई।
ल ल ल ब्रो है, ल ल है,
ल ल ल मिलाएर गरौँ न, किन पिर, त्यो मिलाएर गर्नुपर्छ कसो कसो गरेर।
ल मिलाएर गरौँ। ल यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको उम्मेदवार, पेसाले म इन्जिनियर, सबैले युवा चाहियो युवा चाहियो भने मलाई अगाडि लगाएका छन्। यसपालि चाहिँ तपाईँहरूले घन्टी चुनाव चिन्हमा मतदान गरेर एकपल्ट युवालाई जिताएर हेर्नु पर्यो है।
छोराले पनि साह्रै तपाईँको पार्टीलाई कुरा गरिराख्नुहुन्छ कि।
हो होइन, हाम्रै हो नि त।
ल ल, कस्तो राम्रो संयोग भयो।
ल बुवाहरू, मैले टाढैबाट भने है, यसपालि चाहिँ घन्टीमा मत परिवर्तन गरेर हेर्नु पर्यो है, नातिहरूलाई जिताउनु पर्यो है। ल धन्यवाद। ल ल ल ल, यसपालि चाहिँ हाम्रो बेला हो, घन्टी चुनाव चिन्हमा म उठेको छु। म इन्जिनियर सुरेन्द्र कार्की। अब यसपालि चाहिँ मत परिवर्तन गर्नु पर्यो, जे जे भए पनि।
यहाँ खाजा खाएको नि भिडियो गर्नुहुन्छ होला हौ।
केही हुँदैन, मान्छेले खाजा खाइहाल्छ।
होइन केही छैन। ल भाइ कति वर्ष पुगेको?
15।
15। युवाले के भन्नै परेन तपाईँलाई। यसपालि त्यो घन्टी घन्टी भन्छ नि, हो त्यो चुनाव चिन्हको उम्मेदवार। अब यसपालि बुढाहरूले साह्रै बिगारे रे, युवा आउनु पर्यो भने आएको छु, भाइले भेटेको थियो भनेर भनिदिनु है सबैलाई। ल ए बुवा नमस्ते।
र भोट घन्टी।
होइन,
लु
धेरैजना पो नमस्कार।
म चाहिँ सुरेन्द्र कार्की, पेसाले इन्जिनियर, तर यसपालि चाहिँ अलिकति युवाहरू अगाडि आउनु पर्यो राजनीतिमा भनेर काल परिस्थिति त्यस्तै आयो बुवा। धेरै राजनीति देखिसक्नु भएको तपाईँले त 15 सालको आम निर्वाचनदेखि नै सबै थाहा छ। अब यसपालि चाहिँ युवाहरू अगाडि आउनु पर्यो भनेर यी सबैले मलाई अगाडि सार्नु भएको छ। म जन्मेको सिम्लेमा, अहिले स्थायी बसोबास म्याङलुङ, कार्की सिम्ले हो। र यसपालि चाहिँ यो
नमस्कार है, नमस्कार काकाहरूलाई।
ल म चाहिँ भोट माग्न आएँ है। ल म चाहिँ अब थोरै परिचय भनौँ न। मेरो नाम सुरेन्द्र कार्की, पेसाले इन्जिनियर। अनि यसपालि चाहिँ अब साह्रै युवा चाहियो राजनीतिमा भने नि त, अनि सबै साथीभाइले मलाई अगाडि सार्नु भएको छ। यसपालि चाहिँ चुनाव चिन्ह घन्टीमा मतदान गरेर जिताइदिनु पर्यो।
बसिहाल्छौँ नि हामी यहाँ, किन के छ खबर?
ए भइगयो त, जिताइहाल्छु नि त। अब राम्रो गर्नु, विकास गर्नु होइन, राम्रो। अब हामीलाई पनि बुढेसकालको होइन बाबु,
यो आउनु ठाउँ चाहिँ आउनु आउनु, तपाईँ जिताउँ हामीले होइन,
हो
हामीले जिताऊँ अनि त्यस पछाडि विकास गर्नु राम्ररी, हामीलाई त्यही चाहिएको छ नि।
अनि त्यसपछि त अब
त्यही हो, तिनीहरूको तर्फबाट उम्मेदवार।
जिताउनु भोट होइन।
हजुर मै हो। भारतमा पनि यही संसदीय व्यवस्था हो, जापानमा पनि यही हो, जर्मनीमा पनि यही हो, युकेमा पनि यही हो। त्यहाँ चाहिँ स्थिर सरकार दिइराखेको यही व्यवस्थाले नेपालमा चाहिँ नदिइराखेको के रहेछ भनेर हामीले खोज्यौँ क्या। यसका दुई तिनवटा कारणहरू पायौँ। सबैभन्दा ठुलो कारण भनेको चाहिँ हाम्रो जम्मा जम्मी 275वटा सिट सङ्ख्या हो प्रतिनिधि सभाको होइन, जसमा 165 प्रत्यक्षबाट र जुन त्यो 110वटा सिट छ त्यो भनेको चाहिँ हाम्रो समानुपातिक प्रतिनिधित्व अन्तर्गतको हो होइन। अब त्यसो भनेर कस्तो भने खरानी चाहियो भन्दैमा घर आगो लगाउने भन्ने कुरा हुँदैन नि। त्यस्तै स्थिर सरकार चाहियो भन्दैमा आज समावेशीकरणको दुनियाँमा अब यो समानुपातिक प्रतिनिधित्व चाहिँ हुनु हुँदैन भन्ने कुरा पनि त्यत्तिकै चाहिँ कलङ्कित कुरा हो क्या। यो 110वटा सिट चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने, जस्तो राष्ट्रिय दल बन्नको लागि कुनै पनि पार्टीले एउटा सिट जित्नु पर्यो, अनि अहिलेको मौजुदा व्यवस्थामा जम्मा जम्मी खसेको मतको 3% थ्रेसोल्ड कटाउनु पर्यो। 3% थ्रेसोल्ड कटाइसकेपछि लगभग 1 लाखवटा मत बराबर एउटा सिट कमाउँछ क्या अहिले। कुरा बुझ्नुभयो? अब अहिलेको व्यवस्थाले के गर्छ भन्नुहुन्छ भने यो 3% थ्रेसोल्डले गरेर चाहिँ अहिलेका अब भनौँ न कङ्ग्रेस, एमाले, रा.स्व.पा लगायतका यिनीहरू त यस्ता अब ठुला दलकै श्रेणीमा आयो नि त, किनभने सरकार यीमध्येबाटै बन्ने हो नि त। तर अब हाम्रो बहुलवादी संविधान छ, अन्य साना दलहरूले पनि सहभागिता जनाउँछन् अब उनीहरूले सहभागिता जनाउँदै गर्दाखेरि यदि राष्ट्रिय दल भइदियो भने त्यो 110 सिट मध्येबाट उनीहरूको पोल्टामा पनि केही सिटहरू आउने भयो क्या। त्यसले गरेर चाहिँ एउटा ठुलो दललाई 138 बहुमत पुर्याउन चाहिँ अत्यन्तै सकस भयो। यसलाई चाहिँ अन्य राष्ट्रमा के गरेको रहेछ भने यो थ्रेसहोल्ड चाहिँ 7% सम्म पनि बनाएको रहेछ क्या। त्यो भयो भने के हो भन्नुहुन्छ भने समावेशीकरण पनि मासिएन र एउटा राष्ट्रिय दल बन्नको लागि प्रतिस्पर्धात्मक बन्नुपर्ने एउटा बाध्यता पनि रह्यो, हैन। अब यस्ता केही सुधारहरू गरेर चाहिँ अहिलेकै मौजुदा संसदीय व्यवस्थाबाट चाहिँ बहुमत ल्याउन सकिने खाले निर्वाचन प्रणाली त्यो गराउन सकिन्छ कि भन्ने एउटा बहसको विषय रह्यो। अरू पनि थुप्रै कमजोरीहरू छन्, म त्यता गइनँ, होइन। अब दोस्रो, यदि त्यसबाट चाहिँ विकल्प ननिस्किने नै भयो भने स्वर्णिम वाग्लेले भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ लगभग यो सुधारिएको संसदीय व्यवस्थाबाट पनि हुँदैन कि भन्ने नै निष्कर्षमा पुग्नु भएको रहेछ। तथापि त्यो व्यक्तिगत धारणा हो, उहाँको दलको धारणा होइन। अब दोस्रो भनेको चाहिँ प्रत्यक्ष कार्यकारी। प्रत्यक्ष कार्यकारी पनि प्रधानमन्त्रीलाई बनाउने कि राष्ट्रपतिलाई बनाउने भन्ने छ। अब हाम्रो रा.स्व.पा त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै भनिसक्यो, होइन। अब यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने कमसेकम अहिले त एउटा प्रधानमन्त्रीमाथि अविश्वासको मत आयो भने अर्को प्रधानमन्त्रीको विकल्प त संसदले नै दिन्छ नि त, होइन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा कति मात्रै फरक हो भने त्यो विकल्प संसदले दिँदैन, त्यो विकल्प चाहिँ जनताले प्रत्यक्ष निर्वाचित गरेर पठाउनुपर्छ। इजरायलमा 1996 देखि 2001, सन् 1996 देखि 2001 सम्म यही अभ्यास भयो क्या। प्रत्यक्ष प्रधानमन्त्री बनाएर ल्याए, तर त्यो प्रत्यक्ष प्रधानमन्त्री पनि संसदको विश्वासमा चाहिँ फेरि रहनुपर्छ। हेर्नु, संसदले अविश्वास गर्ने बित्तिकै उसलाई अविश्वासको प्रस्ताव आउने भयो, उसले विश्वासको मत लिन नसक्दाखेरि ऊ हट्ने भयो। अब तुरुन्तै संसदले दिन नसक्ने भयो, फेरि चुनाव गराउनु पर्ने भयो। त्यसरी 5 वर्षमा 3वटा सरकार परिवर्तन भयो इजरायलमा। त्यो त झनै खर्चिलो पनि भयो, बोझिलो पनि भयो, होइन। त्यही भएर हामी पोलिटिकल साइन्समा, राजनीतिशास्त्रमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीलाई फेल्ड सिस्टम भन्छौँ क्या। त्यति संसारमा कतै पनि अहिलेसम्म सफल नै नभएको, होइन। स्वर्णिम वाग्लेले पनि यस विषयमा भन्नुभएको छ। अब तेस्रो विकल्प भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति। अब यो चाहिँ अलिकति पहिला संयुक्त राज्य अमेरिकाको साम्राज्य मुलुकहरूमा प्राय अहिले पनि सबैतिर हामी देख्न सक्छौँ। अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा चाहिँ अब समस्या के छ भन्नुहुन्छ भने एउटा सानो दृष्टान्त हामीले थोरै अध्ययन गऱ्यौँ। आजको दिनमा कुनै पनि मुलुक कति सम्पन्न छ, कति विकसित छ भन्ने विभिन्न सूचाङ्कमध्ये चाहिँ मानव विकास सूचाङ्क HDI लाई चाहिँ हामीले एउटा आधार लिन सक्छौँ क्या। विश्वका सबैभन्दा अति गरिब राष्ट्रहरू, गरिब राष्ट्र एउटा आर्थिक दृष्टिकोणले मात्रै पनि होइन, सामाजिक राजनीतिक दृष्टिकोणले पनि हेऱ्यौँ भने जस्तो साउथ सुडानहरू, चाड, नाइजरहरू पनि अफ्रिकन मुलुकहरू छन्। यी सबै मुलुकमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति रहेछ। भन्नुको मतलब प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने बित्तिकै देश विकास हुने पनि होइन रहेछ। भने विश्वका सबैभन्दा विकसित मुलुक मानव विकास सूचाङ्कको दृष्टिकोणले नर्वे, स्विजरल्यान्ड, यिनीहरू सबैमा हेर्नु फेरि यिनीहरूमा त संसदीय व्यवस्था छ। भनेपछि त प्रत्यक्ष कार्यकारी राष्ट्रपति आउने बित्तिकै पनि समाधान त नहुने रहेछ नि त। समस्या घरभित्र छ, होइन, त्यसको निकास बाहिर खोजेर नहुन सक्छ। अहिले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको विरोध गर्यो भने चाहिँ फेरि जनताहरूले एकदमै कतिपय एउटा जत्था छ, होइन, एकदमै राष्ट्र विरोधी कुरा गरे जस्तो नै पनि लाग्छ। तर अघि मैले भने जस्तै अस्ति भर्खरै हाम्रो युएसएमा पनि हेर्नुभयो, डोनाल्ड ट्रम्पले चाहिँ यो वार्षिक बजेट पारित गर्नको लागि फेरि पनि संसदको विश्वास लिनुपर्ने हुन्छ, होइन। राष्ट्रपति पनि जनताबाट निर्वाचित, संसद पनि जनताबाट निर्वाचित भनेपछि उनीहरू बिच थोरै पावर फ्रिक्सन पनि हुन्छ क्या। त्यो पावर फ्रिक्सनले चाहिँ कहिलेकाहीँ बजेट पारित नभएर आधारभूत शीर्षकहरूमा मात्रै चाहिँ बजेट चलाउन पाउने खाले स्थिति पनि रहन्छ, जुन युएसएमा अहिले मौजुदा छ, होइन। भनिसकेपछि यी सबै कुराहरूलाई अघि मैले भने जस्तै शक्ति पृथकीकरण र शक्ति सन्तुलनको दृष्टिकोणबाट पनि हामीले हाम्रा राज्यका संयन्त्रहरूलाई मिलाउने गरी यो शासकीय स्वरूप चाहिँ कुन हुने भन्ने निष्कर्षमा पुग्नु छ। जुन बहसको छेडखानी चाहिँ यदि अरू सांसदले गर्न भुलेछन् भने पनि सुरेन्द्र कार्कीले संसदमा जोडतोड नै गर्छ, एउटा कुरा त्यो। दोस्रो, राज्य संरचनाको कुरा। 2000 हाम्रो अन्तरिम संविधानले चाहिँ अब हाम्रो देश गणतान्त्रिक र सङ्घात्मक हुने भनेर एक किसिमको घोषणा गर्यो होइन। त्यसलाई चाहिँ हामीले 2072 सालको संविधानबाट अभ्यासगत हिसाबले नै अगाडि बढायौँ। 10 वर्ष भयो हेर्नुहोस् हामीले सङ्घीयताको अभ्यास गरेको। सङ्घीयताको अभ्यास हामीले 3 तहको सरकार मार्फत गऱ्यौँ होइन, केन्द्रीय, प्रादेशिक र स्थानीय।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। त्यतिन्जेलको लागि म पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।